नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नयाँ बानेश्वर लाखेचौर मार्गमा रहेको काठमाडौँ जेभियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र काठमाडौँ जेभियर पब्लिक स्कुलले आज अर्थात् श्रावण 24 गते एसईईमा उत्तीर्ण भएका विद्यार्थीहरूको लागि एसईई फेलिसिएसन कार्यक्रम र समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अभिभावक विद्यार्थी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ जेभियर पब्लिक स्कुलका एकाडेमिक हेड अर्जुन प्रकाश भुसाल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
कार्यक्रम सम्पन्न भएको छ, समग्रतालाई हेर्दा कस्तो रहेछ सर आज कार्यक्रम?
आजको कार्यक्रम एकदम सफल रूपमा सम्पन्न भयो। किनभने हाम्रो विशेषतः यो विद्यालयमा हुने नियमित कार्यक्रमभन्दा अलिकति पृथक थियो। किनकि हामी रेगुलर रूपमा जुन शैक्षिक क्रियाकलापसँग सम्बन्धित, अतिरिक्त क्रियाकलापसँग सम्बन्धित जुन जसरी गर्दै गरेका थियौँ, हाम्रो क्यालेन्डर अनुसार जसरी गर्ने गरेका थियौँ, आजको कार्यक्रम चाहिँ विशेष गरेर समुदाय साझेदारी कार्यक्रम, सामुदायिक प्रहरीसँग सम्बन्धित रहेर जुन साझेदारी कार्यक्रम थियो अलिक पृथक भयो र धेरै घनीभूत ढङ्गबाट निकै राम्रो तरिकाले सफल भयो। हामी खुसी छौँ।
कार्यक्रमको समयावधि कति रह्यो सर आज?
समयावधि करिब 4 घन्टा जति रह्यो र 4 घन्टासम्म हाम्रो अभिभावकहरू हामीले निर्धारण गरेको, हामीले तोकेको समयभन्दा अझ अगाडि नै आउनुभएको थियो र अन्तिम समय बस्नुभयो। कार्यक्रम निकै सफलतापूर्वक सम्पन्न भयो।
कार्यक्रमको कसको उपस्थिति रह्यो सर आज?
आजको कार्यक्रम विशेष गरेर आज कसरी पनि यो अलिक पृथक थियो भने यो हाम्रो काठमाडौँ रानीपोखरी महानगरीय प्रहरी प्रभाग जुन रानीपोखरीका प्रमुख अथवा काठमाडौँको हाम्रो डिआइजी शैलेश थापा छेत्रीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भयो र यस कार्यक्रममा विशिष्ट अतिथि हाम्रो 3 नम्बर प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठज्यूको विशेष उहाँको पनि उपस्थिति लगायत यसमा हाम्रो यो लगायत अन्य हाम्रो अभिभावकहरू, यो पिटिए सङ्घको अध्यक्षहरू हुनुभयो, अनि पछि लगायत त्योभन्दा पनि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफै उपस्थित हुनुभएको थियो। लगायत सम्पूर्ण सरोकार व्यक्तित्वहरूको उपस्थिति रह्यो र कार्यक्रम निकै सोचेभन्दा सफल भएको हामीले अनुभव गरेका छौँ।
आज कार्यक्रम विशेषतः किन र के का लागि सर?
हो, पक्कै पनि यो किनभने हाम्रो यो कार्यक्रम गर्नुको पछाडि निश्चित उद्देश्य हुन्छ। हामीले अन्य कार्यक्रमहरू गर्नेको उद्देश्य फरक खालको हुन्थ्यो। किनभने हामीले विद्यार्थीहरूको भाइ बहिनीहरूको शैक्षिक क्रियाकलापलाई मात्रै फोकस गर्थ्यौँ भने यसपालि हाम्रो के भने सामाजिक सुरक्षासँग सम्बन्धित र अथवा सामाजिक दायित्वसँग सम्बन्धित, जस्तै अब कस्तो रह्यो भने अभिभावकहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम यो कस्तो हुँदो रहेछ भने हामीले पटक पटक विद्यार्थी भाइ बहिनीहरूलाई क्लास कक्षा कोठाहरूमा र विभिन्न किसिमको उनीहरूलाई दिने गर्ने कार्यक्रमहरू जसरी हामीले गर्ने गरेका थियौँ, त्यो कार्यक्रमहरू निश्चित विद्यार्थी भाइ बहिनीहरूसम्म मात्रै पुग्थ्यो। र आजको कार्यक्रम के हो भने विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरूको उपस्थितिमा विशेष गरेर अभिभावकहरूलाई के रह्यो भने उहाँहरूको दायित्व के हो, उहाँहरूको दायित्व बच्चाहरूलाई विद्यालयमा पठाउने मात्रै दायित्व हो कि त्यो लगायत अन्य दायित्वहरू पनि छ। र त्यो हुने हुनाले जस्तै म तपाईँले यो कुरा गर्नुभयो, मैले केही प्यारेन्ट्सहरूसँग पनि त्यो खालको अन्तर्क्रिया गर्दाखेरि उहाँहरूलाई कस्तो लाग्यो भन्दाखेरि उहाँहरूले सोचेभन्दा फरक पाउनुभयो। निरन्तर रूपमा रेगुलर रूपमा जुन स्कुलले गर्ने कार्यक्रमभन्दा फरक रह्यो भन्ने खालको रह्यो। र किनभने अभिभावकहरूको दायित्व के हो, जिम्मेवारी के हो, उहाँहरूले के के गर्नुपर्छ, उहाँहरू आफ्नो सुरक्षाको लागि, व्यक्तिगत सुरक्षाको लागि, सामाजिक सुरक्षाको लागि र आफ्नो बच्चा बच्चीहरूलाई एउटा सही एउटा मार्ग निर्देशन दिनको लागि के के कुराहरू, जस्तै अहिले पछिल्लो पटक साइबर क्राइमहरू छ, लागु पदार्थ दुर्व्यसनीको कुराहरू छन्, चेलीबेटी बेचबिखनको कुराहरू छन्, हत्या, हिंसा, अपहरण, बलात्कार सबै कुराहरू जसरी जुन एउटा विकराल रूपमा आइरहेछ समाजमा, यो नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेर जुन प्रहरी मेरो साथी लगायत जुन किसिमको एउटा गाउँ गाउँमा प्रहरी भन्ने जुन एउटा नारा लिएको छ, जुन अभियान लिएको छ, त्यो अभियान अन्तर्गत हामीले विद्यालयमा पनि एउटा त्यो समिति गठन गरेका थियौँ। तपाईँको 2075 मङ्सिर 21 गते गठन गरेका थियौँ। त्यसमा चाहिँ हामीले विद्यालयको प्रिन्सिपलज्यूको संयोजकत्वमा शिक्षक, विद्यार्थी अनि अभिभावकज्यूहरूको उपस्थित रहेर एउटा समिति गठन गरेका छौँ। त्यो समिति अन्तर्गत रेगुलर नियमित हाम्रो कार्यक्रम पनि हुन्छ। हाम्रो एउटा सिलेबस बनाएका छौँ। प्रत्येक महिनामा एउटा एउटा कार्यक्रम पर्ने गरेको छ। त्यसै गरी आजको कार्यक्रम विशेष रूपमा महत्त्वपूर्ण रह्यो। व्यस्त समयको बावजुद एउटा कार्यक्रमलाई एउटा सम्बोधन गरिदिनु भयो, प्रशिक्षित गर्नुभयो, हामी आभार व्यक्त गर्दछौँ।
अब सँगै एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि सम्मान गर्नुभएको छ सर, यो सम्मान कसरी गर्नुभयो सर?
एकदम पक्कै पनि मैले यसलाई छुटाउनु हुँदैन, किनकि हाम्रो मेन उपलब्धि भनेका विद्यार्थीहरू नै हुन्। यहाँबाट यो नतिजा नै हो, किनकि हाम्रो गत वर्ष पनि हाम्रो उत्कृष्ट नतिजा सहित हाम्रो एसईई विद्यार्थीहरूले पास गरेका थिए। योभन्दा अघिल्लो वर्ष पनि निकै उत्साहजनक किसिमको एउटा राम्रो रिजल्ट आएको थियो 3.9 सहित। अहिले पनि त्यति नै उत्साह हामी थपिएको छ। विद्यार्थी भाइ बहिनीहरू धेरै मेहनत गरेका छन्, किनकि उनीहरूले जस्तै उनीहरूलाई हामीले जुन किसिमको एउटा लगानी, हामीले एउटा निरन्तर हाम्रो एउटा खबरदारी, हाम्रो एउटा प्रशिक्षित जुन किसिमको एउटा टिचिङ म्यानुअल, जुन पेडागोजी हामीले युज गरेका छौँ कला कक्षा कोठाहरूमा, त्यो कुरा उनीहरूले प्रमाणित गरेका छन् र एकदम 100% pass result with very outstanding GPA सहित उनीहरूले राम्रो रिजल्ट लिएका छन् र हामी यसमा निकै आभारी छौँ र भाइ बहिनीहरूले गरेका छन् र उनीहरू निकै उत्साहजनक रूपमा उपस्थित भयो। हाम्रो गत वर्ष रेगुलर नियमित गर्ने भन्दा अलिकति थोरै समय हामी ढिला गऱ्यौँ यसपालि, किनकि यो विशेष अवसरमा गरौँ, एकैपल्ट गरौँ भनेर, तर पनि विद्यार्थीको उत्साहजनक उपस्थिति रह्यो, राम्रो रह्यो।
अब सरकै कुरालाई मैले जोडेँ सर, एउटा विद्यार्थीलाई एउटा सम्मानले कस्तो अर्थ राख्छ सर, उनीहरूको जीवनमा कस्तो परिवर्तन ल्याउँछ सर, के ठान्नुहुन्छ यहाँ?
होइन, पक्कै पनि यो निकै महत्त्वपूर्ण र सान्दर्भिक क्वेसन गर्नुभयो। मलाई के लाग्छ भने जस्तै एउटा राम्रो काम गरेको छ भने उसलाई एउटा सानो चक्लेट दियो भने पनि अथवा सानो एउटा उसको त्यो भ्यालु चाहिँ मोनेटरी भ्यालु त्यहाँ रहँदैन र राख्नु हुँदैन र उसलाई सानो एउटा हामीले फिजिकल कुनै अब्जेक्ट मात्रै नभएर उसलाई स्याबास राम्रो गर्यो भनेर उसलाई स्याबासी दिँदाखेरि पनि उसलाई थप जिम्मेवारी महसुस हुन्छ। त्यो कुरा रह्यो। हामीले यहाँ आज हामीले दुई तिनवटा कुराहरू नयाँ गऱ्यौँ। एउटा हाम्रो खादा लाई विमोचन गर्ने काम हाम्रो स्कुलको लोगो राखेर स्टाम्प राखेर गर्ने काम गऱ्यौँ। अर्को काम चाहिँ विद्यालयको लोगो अङ्कित, नाम अङ्कित हामीले कप पनि विमोचन गर्ने काम गऱ्यौँ। र ती दुवै कुराहरूमा हामीले के गर्यौँ भने बच्चाहरूलाई सम्मान गर्दाखेरि उनीहरूलाई अब तपाईँले हेर्न सक्नुहुन्छ अथवा बच्चाहरूले के छन् आफ्नो ब्याचको सम्पूर्ण साथीहरूको फोटो आउने गरी र आफ्नो जिपिए पनि क्लियर आउने गरी उनीहरूलाई त्यो जुन विस गरेका छौँ, मलाई लाग्छ त्यो विस गरेर उनीहरूलाई त्यो टिका लगाइदिएर उनीहरूलाई खादासहित सम्मान गरेपछि त्यो उनीहरूलाई थप जिम्मेवारी बोध हुन्छ। किनकि उनीहरू पढाइ भनेको एसईई मात्रै ठुलो कुरो होइन, यो त अब सुरुवात मात्रै हो, beginning of the new career of their academic life. So उनीहरू के गर्नुपर्छ भने they have to think something differently to do something particular to save their career, academic career in their future. त्यो हामीले विस गरेका छौँ, उनीहरूले एकाडेमिक करियरमा राम्रो गर्छन्, त्यो हामी एकदम विश्वस्त छौँ, किनकि विद्यार्थीहरू मेहनती छन्। हो, अहिलेको टिनेजरको विद्यार्थीहरूमा केही कमी कमजोरी हुनसक्छ, तर पनि हामीले उनीहरूलाई निरन्तर रूपमा जुन एउटा हाम्रो एउटा प्रशिक्षण रह्यो, एउटा प्रशिक्षित गऱ्यौँ भनौँ, किनभने उनीहरूलाई हामीले सानैदेखि उनीहरूलाई पढायौँ र अहिले जस्तो जुन किसिमबाट उनीहरूले रिजल्ट लिएका छन् त्यो नतिजा उनीहरू सानो मेहनत लिएको होइन र उनीहरूले त्यो मेहनत बुझेका छन्, जिम्मेवारी झन् थप बनुन् भन्ने हाम्रो शुभकामना पनि हो। त्यो कुराबाट उनीहरू चाहिँ थप जिम्मेवार बोध गर्नेछन्।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा मलाई के लाग्छ भने विद्यालय भनेको एउटा त्यस्तो मन्दिर हो, त्यस्तो शैक्षिक एउटा स्थान हो, ठाउँ हो। त्यो ठाउँलाई हामीले धेरै तरिकाले मल्टी पर्सपेक्टिभ तरिकाले हामीले यसलाई प्रयोग गर्न सक्दो रहेछौँ, सक्नुपर्छ र गर्नुपर्छ। किनकि हामीले विद्यालय भनेको मात्रै त्यो किताबी ज्ञान, त्यो ट्रान्सलेसन मात्रै गर्ने कुरा होइन, किताब त्यो सामाजिक कुराहरू पनि गर्न मिल्दो रहेछ। हामीले प्रायः कोही अभिभावकहरूले पनि हामीले भर्खर भन्नुभयो, उहाँहरूले हामीलाई के फिडब्याक दिनुभयो भने होइन तपाईँहरूको मात्रै भाषण हामीले सुनिरहेका थियौँ, तपाईँको कुराकानी सुनिरहेका थियौँ, तर निकै महत्त्वपूर्ण लाग्यो भन्नुभयो। किनकि यो तरिकाले पनि हामीले विद्यालयलाई प्रस्तुत गर्न सक्दो रहेछौँ, सामाजिक थप जिम्मेवारी बोध हुँदो रहेछ, सामाजिक व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न पाउँदो रहेछौँ लगायत यी कुराहरूले गर्दा यी हामीले शैक्षिक स्थानलाई एउटा थप एउटा नयाँ ढङ्गबाट प्रस्तुत पनि गर्न सकिँदो रहेछ भन्ने लाग्यो। र मलाई लाग्छ विद्यार्थीहरूको यो हौसलाले थप ऊर्जावान हुने रहेछ, फेरि नयाँ आउने विद्यार्थी पिँढीहरूलाई पनि यसले थप एउटा चाहिँ मार्गनिर्देशन तय गर्नेछ भन्ने आशा गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। केटिएम खबर अहिले निकै न्युज पोर्टलमा निकै अब जुन जुन जसरी आइरहेको छ, तपाईँहरूले शिक्षा क्षेत्रमा जुन प्रत्येक each every hook and corner जसरी गएर साना साना कुराहरूलाई पनि एउटा समाजमा महत्त्वपूर्ण मानिने र त्यसले महत्त्वपूर्ण स्थान राख्ने कुराहरूलाई जसरी बाहिर ल्याउनु भएको छ, यो कुराको निरन्तरता होस् र तपाईँले हामीलाई हाम्रो संस्थालाई जसरी सम्झेर यो स्थान दिनुभयो तपाईँहरूप्रति र केटिएम खबरप्रति विशेष गरी आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, thank you sir.
धन्यवाद।
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ जेभियर पब्लिक स्कुलका एकाडेमिक हेड अर्जुन प्रकाश भुसाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।